नेपाल आईसीसी ट्वान्टी ट्वान्टी विश्वकप एसिया इस्ट एसिया प्यासिफिक क्रिकेट छनौटको सुपर सिक्समा पुगेको छ। ओमानमा भइरहेको छनौट प्रतिस्पर्धामा नेपाल बिहिबार मैदानमा नउत्रे पनि पहिलो जितको नतिजाले दोस्रो चरणमा पुगेको हो। जापानले कुवेतलाई 5 विकेटले हराएपछि समूह बीबाट जापान र नेपालले एक खेल खेल्नु अगाडि नै सुपर सिक्समा स्थान सुरक्षित गरेका छन्। जापान र नेपाल बीच आज समूह चरणको अन्तिम खेलमा प्रतिस्पर्धा गर्दैछन्। यो खेल जित्ने टोलीसँग सुपर सिक्समा अतिरिक्त अङ्क हुनेछ। नेपालले बुधबार कुवेतलाई 58 रनले पराजित गरेको हो। जापानले पनि विजय हात पारेपछि कुवेत लगातार दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। जापानले टस जितेपछि ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 177 रन बनाएको छ। कुवेतका क्लिन्टो एन्टोले 28 बलमा 3 चौका र 1 छक्का सहित 34, मेत भवसारले 24 बलमा 3 चौका र 1 छक्का सहित 29, अली जाहिरले 31 बल खेली 4 चौका र 1 छक्कासँगै 41 तथा यासिन पटेलले 28 बलमा 1 चौका र 3 छक्कासँगै 40 रन बनाएका छन्। जवाफमा इसम रहमानले 64 रन बनाएपछि जापानले 19.3 ओभरमा विजय लक्ष्य पूरा गरेको हो। रहमानले 39 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका छन्।